बर्थडे केक, एनिभर्सरी केक तथा अन्य विभिन्न अवसरमा आकर्षक तथा स्वादिष्ट केकका लागि सम्झनुहोस् मामा भान्जा केक्स नेपाल। फोन गर्नुहोस्, घरमै केक आइपुग्छ। मोबाइल नम्बर 9813 081 085, 9810 237 227।
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै YouTube channel Star News Nepal। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै आउने घन्टीलाई दबाएर हाम्रो च्यानलको हरेक भिडियोहरू हेर्नुहोला।
नमस्ते अनि स्वागत छ तपाई स्टार न्युज नेपाल हेर्दै हुनुहुन्छ र म रबिन पौडेल फेरि अर्को एउटा भिडियोको साथमा उपस्थित भएको छु। आज हामीले उठाएको विषयवस्तु केही फरक छ, केही विशेष छ। कृपया भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यो ओम हस्पिटलमा घटेको नयाँ घटना भने हुँदै होइन। अब यति भन्दैमा हामीले हस्पिटल नै गलत भन्नु खोजेको हुँदै होइन। फेरि भन्छु यसलाई, हामीले हस्पिटललाई गलत भन्न खोजेको हुँदै होइन। त्यहाँ कार्यरत डक्टरहरूमाथि हामीले क्वेसन मार्क गर्न खोजेको हुँदै होइन। तर हो, हस्पिटलमा मान्छे बिरामी भएर जाने हो, बिरामी भएपछि जे पनि हुनसक्छ। उहाँले सम्भव भएसम्म डक्टर, हामी हस्पिटल पुगेपछि हाम्रो डक्टर भगवान हो। तर यस्ता केस बारम्बार घटिरहँदा प्रश्न चिन्ह त खडा हुन्छ। उसको चाहिँ मान्छेले पब्लिकले दिएको, पब्लिकले उठाएको अथवा पब्लिकले गरेको क्वेसनको एन्सर दिन नसक्नु यो प्रशासनको अलिकति कमजोरीपन देखियो। र त्यहाँ जुलुस भइरहेको छ, कृपया हामी त्यो दृश्य पनि देखाउँछौँ तपाईँलाई। त्यहाँ जुलुस भइरहेको छ तर प्रशासनले केही मतलब गरेको छैन। शनिबार हाम्रो प्रशासन बन्द छ, शनिबार हामीले के गर्ने हजुर, बन्द छ हाम्रो कार्यालय। तर पीडित पक्ष जसको चाहिँ आफ्नो एउटा फ्यामिलीमा कोही बित्नु भएको छ, उहाँहरूलाई के बितिरहेको होला, यो केही मतलब नलागे जस्तो लाग्यो उहाँलाई। उहाँहरू चाहिँ गेट बाहिर आन्दोलन गरि नै रहनु भएको छ, उहाँहरू भित्र एसीमा भनौँ अथवा फाइनमा आनन्दले बस्नु भएको छ, उहाँहरू घाममा चाहिँ चर्को स्वरले कराउँदै हुनुहुन्छ। अब थोरै मैले यहाँ पढेर सुनाउन चाहेँ तपाईँलाई। मृत्युको मुखमा पुगेका मानिसलाई बचाउने आशाले लाखौँ खर्च गरी अस्पताल पुर्याइने गरिन्छ। तर काठमाडौँ चाबहिल स्थित रहेको ओम अस्पतालमा भने सामान्य बिरामी जसको सहज उपचार र घर फर्किने अवस्था हुन्छ, उसको गलत उपचारका कारण मृत्यु भएको धेरै धेरै समाचारहरू हामीलाई, मलाई अथवा तपाईँहरूलाई जानकार नै छ। अब यो विषयमा के बोल्ने, हस्पिटल हो खत्रै, ओम हस्पिटल भनेको वान अफ the नेपालको खत्रै हस्पिटल हो। यस विषयमा धेरै बोल्न चाहिनँ मैले, धेरै बोल्दा भोलि के हो के हो, धेरै बोल्न मिल्दैन। हामीले धेरै औँला उठाउन खोजेको होइन, सत्य समाचार मात्र सम्प्रेषण गर्न खोजेको हो। बाँकी पीडित पक्षको यो भनाइ हेर्नुहोस्।
प्रशासन मुर्दाबाद, अस्पताल प्रशासन मुर्दाबाद।
मेरो फुपूलाई मारे वर्ष दिन बिते छैन। मेरो लक्ष्मण सापकोटा यहाँ तरकारी बेच्दा बेच्दै मेरो फुपू सही सलामत आएर यही पित्त थैली अपरेसन गर्छु भनेर आएर मारिदियो। अहिले अर्को घटना घट्यो, यो 3 महिना अगाडि अर्को घट्यो। यो हस्पिटललाई कसरी अत्याचार, यसको अत्याचार सहेर बस्ने हामी कति छ अनि निकाय छैन, बन्द गर्न पाइँदै पाइँदैन। यो पुलिस प्रशासनले हामीलाई किन दमन गर्छ? तपाईँहरूको ड्युटी हो, जानुहोस्, साइड लगाइदिनुहोस्, हामी भित्र गएर आन्दोलन गर्छौँ, हामीले पाउनुपर्छ। तपाईँहरूसँगको वाद विवाद हाम्रो होइन, पुलिससँगको होइन। हामीलाई त्यो डक्टरलाई त्यसलाई खारेज, त्यसको डक्टर पोस्ट नै खारेज गर्नुपर्छ, हाम्रो माग त्यही हो।
पर्दैन, हाम्रो त कुनै गल्ती होइन नि। राम्रो बिरामीलाई अपरेसन गर्दाखेरि, पित्तथैलीको अपरेसन गर्दाखेरि, पित्तको अपरेसन गर्दाखेरि तपाईँले आन्द्रै काटिदिँदाखेरि हामीले न्याय पाउनु पर्दैन यो भन्नुहोस् त। यसले त मारेको छ नि, हाम्रो मान्छे मारेको छ। यसलाई हामीले त त्यसै त हामीलाई कुनै पनि बिरामी हस्पिटलमा मर्छन्, त्यो चाहिँ मर्ने एउटा कालगतिले मर्ने भनेको छुट्टै कुरा। उसले त आन्द्रै नै काटेर मारेको छ त। उसले खुदै डक्टरले भनेको छ मलाई कि यो अपरेसन गर्दाखेरि मासु च्यातिएको छ भनेर, उसले त आन्द्रै नै काटिदिएको छ त। यसलाई त दोष, यसको त डक्टरको रविन्द्र कोइरालाको दोष त छ, तर यसलाई ढाकछोप गर्ने र यत्रो पुलिस प्रशासन लाएर यो प्रशासनले यो पुरा हामीलाई चाहिँ यस्तो हस्तक्षेप लाएर यो हामीलाई अन्याय अत्याचार चाहिँ यसले गरेको छ।
तपाईँ चाहिँ बिरामीको को पर्नु?
म उसको दिदी, जेठानी दिदी हो।
तर यो कुरा चाहिँ हामीलाई आज यस्तो गरेको छ, तपाईँहरूले पनि देख्नु भएको छ, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले पनि देखिरहनु भएको छ हामीमाथि केही भइरहेको छ भनेर। तपाईँहरूले पनि यसको न्याय र अन्याय के हो भनेर सबैजनालाई छुट्याइदिनु पर्यो। हामीले न्याय पाउनु पर्यो, हामी यही चाहन्छौँ। हामीलाई आज यो पर्यो भने भोलि पनि तपाईँहरूलाई पनि पर्न सक्छ, बिरामी जो पनि हो, जो कोही पनि हुनसक्छ। सही उपचार र सही यसको मूल्याङ्कन हुनुपर्छ।
जस्तै सहमतिको लागि वार्ताको प्रयास भन्दाखेरि कस्तो कुरामा चाहिँ सहमति गरेर तपाईँहरू यो न्यायको लागि एउटा आधार मान्नुहुन्छ?
होइन, कस्तो सहमति चाहिँ अस्पतालले तपाईँहरूसँग गरोस् भन्ने चाहनुहुन्छ तपाईँ?
सहमति त हामीसँग कस्तो प्रकारको हुनु पर्यो भने हामी त पीडित हो नि, हाम्रो पीडितसँग
मैले भने सही मैले विदेशको मान्छेले ढुङ्गा मुढा गरिरहेको छ, मेरो
यसले गुन्डा, यसले त यसले त गुन्डा लागेको छ, गुन्डा लागेको छ, प्रहरीले पिटेको हो।
स्वयं गृहमन्त्रीले गराएको हो यो।
यो त पुरा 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 यो मेरो छोरा हो। मेरो छोरा त मेरो छोरा आज मेरो छोरा कुनै पनि यस्तो उसमा हिँड्ने मान्छे पनि होइन। घरको आफ्नो आन्टीलाई यसरी हस्पिटलले मारेर मर्दाखेरि मेरो छोरा आउने कुरा स्वाभाविकै भयो। मेरो छोराले कुनै पनि त्यस्तो काम गर्दैन र गरेको पनि छैन पनि। मेरो छोराले जानेको छैन, पुलिसले पिटेपछि मेरो छोराले एउटा गल्ती लट्ठी त समाउनु भएन, कसैले पिट्दा उसलाई त्यो म कसरी भागो कहाँ जाउँ भनेर उसले केही पनि जानेको छैन। तर पुलिसले चाहिँ निर्मम गरेर पिटेको छ। त्यसरी देखिहाल्नुभयो तपाईँले। त्यहाँ मेरो अरूले नछेको भए त यसले मार्थ्यो पनि, योले बिरामीलाई त मार्यो मार्यो, अरूलाई पनि हामीलाई पनि मार्ने उ गरेको छ, षड्यन्त्र गरेको छ। यो सबै तपाईँहरूले हामीले के पाउनुपर्छ त, कस्तो किसिमको न्याय पाउनुपर्छ, तपाईँहरूले पनि सबैलाई सुनाइदिनु पर्यो। हामी सबै अब बुद्धिजीवीहरू, नेपाली दाजुभाइ दिदीबहिनीहरूले नेपाल सरकारले पनि यसमा के यसको मूल्याङ्कन कस्तो हुनुपर्छ भनेर तपाईँहरूले पनि भनिदिनुपर्छ।
नेपाल सरकारका गृहमन्त्री कहाँ छन् भन न, नेपाल सरकारले के सुनिरहेको छ अहिलेसम्म? नेपाल म चाहिँ अरू केही भन्दिनँ, अहिलेसम्म आज बिहिबारदेखिको घटना हो यो। नेपाल हामी वार्तामा बारम्बार बसिरहेछौँ, वार्तामा कुनै राम्रो रेस्पोन्स भएन। त्यो रेस्पोन्स कस्तो हुनु पर्यो? नेपाल सरकारका
छोडिदिनु,
स्वास्थ्य मन्त्रालयको के अरे मन्त्री पनि आउनु पर्यो, स्वास्थ्य मन्त्री पनि आउनु पर्यो। यहाँ के भएको, के घटना हो, नेपाल सरकारले के हेरिरहेछ? यत्रो आम यो चक्रपथको यत्रो रोडै ब्लक भएर ढुङ्गा मुढा अश्रु ग्यास छाड्दा नेपाल सरकारको पनि आएर यहाँ केही हो पीडितलाई केही राहत त दिन पर्यो नि। जनता त हामी नेपालकै हौँ नि, कुनै अन्तबाट आएका, तिब्बतबाट आएका, भारतबाट आएका जनता होइनौँ हामी। हामीलाई पनि न्याय दिनलाई यहाँ आउनु पर्यो। नेपाल सरकारका गृहमन्त्री, स्वास्थ्य मन्त्री दुईजना आएर हामीलाई न्याय दिलाइदिनु पर्यो भन्ने हाम्रोमा जोरदार माग। अब हामी हस्पिटल हिजोसम्म मैले हस्पिटलले पनि राम्रो रेस्पोन्स गर्ला कि भन्ने म बारम्बार वार्तामा पनि बसिरहेको छु। त्यो वार्तामा बस्दा पनि उहाँले अलिक त्यति राम्रो दिनुभएको छैन फितल।
के भन्नुहुन्छ?
उहाँहरूले हामीले अब अहिलेसम्म लागेको हस्पिटलमा कति खर्च लागेको छ हामी त्यो चाहिँ मिना गर्न सक्छौँ, त्योभन्दा हामी त्यसभन्दा बढी बाहिर जान सक्दैनौँ भन्नुभएको छ उहाँले।
हाम्रै लापरवाही हो भन्नु हुँदैन।
भन्नुभएको छैन, उहाँले गल्ती स्वीकार गर्नुभएको छैन। हामीले त लाएर पुगेसम्म हाम्रो डक्टरले पनि गर्नुभएको छ, हामीले पनि गरेका छौँ। डक्टरले त झन् जति बेला पनि भनिरहनु भएको छ मेरो पेसेन्टलाई मैले कसरी बचाउँ भन्ने काम गरेको छु भन्ने मात्रै कुरा छ।
मसँग राम्रो सर्टिफिकेट छ भन्ने मात्रै कुरा गर्नुहुन्छ उहाँले।
उहाँको गल्ती स्वीकार गर्नुभएको छैन। त्यो चाहिँ अब नेपाल सरकारकै जुन गृह प्रशासन र स्वास्थ्य मन्त्रालयका उसले जिम्मेवार व्यक्ति आएर यो सल्भ गरिदिउँ कि लासलाई कुहाएर नराखौँ। कति दिन लास कुलाइ, यो गर्मी महिना छ, यस्तो छ, लास कति चाहिँ किरा बनाएर राख्ने, यो त भएन नि। नेपाल सरकारले के सुनिरहनु भएको छ अहिलेसम्म? केपी सरकारले के सुन्नु भएको छ? कहाँ बसेर सुन्नु भएको छ? कहाँ हुनुहुन्छ नेपाल सरकारका केपी ओली? त्यो चाहिँ भन्न चाहन्छौँ हामी। अरूभन्दा पनि हामीले न्याय छिटो पाउनु पर्यो। यहाँ नारा जुलुस गर्ने हामीलाई यो रहर पनि छैन, यो बाध्यता हो, त्यो भन्न चाहन्छौँ। त्यो सबैले मिडियाकर्मीहरूले सबैले सुनाइदिन हाम्रो विनम्र विनम्र अनुरोध यही छ।
अब एउटा लास्ट क्वेसन है, तपाईँले एकदम छोटकरीमा एन्सर दिनु।
हजुर हजुर,
तपाईँको अब अन्तिममा अब माग के हो त? घटना घटिसक्यो होइन?
माग के हो भन्दा माग हाम्रो माग सानो के भन्दा बच्चा 12 क्लास मात्रै इक्जाम दिएर बसिरहेछ। त्यो बच्चालाई आमाले अहिलेसम्म बाउ त मुटुमा ब्याट्री राखेर बाँचिरहेछ। त्यो बच्चालाई पालन पोषण कसले गर्छ? आमाले त गरेर खुवाइरहेको थियो आजसम्म। भोलिका दिन आमा मरेर गयो, भोलिका दिन त्यो बच्चालाई कसले पढाउँछ? सबै अरूले जिम्मेवार त बोक्दैन। त्यही भएर त्यसको क्षतिपूर्तिको लागि हामी यो बच्चालाई के गरोस्, पढाइदियोस्, केही नभए नि मास्टर्स गर्नु पर्यो। अहिलेको जमानामा मास्टर्स नगरिकन केही काम पाउँदैन। मास्टर्स गर्ने पनि रोडमा भौतारिएर बसिरहेका छन्। हामीले पनि त्यो छोरालाई मास्टर्स हाम्रो गर्ने क्षमता त्यति बनाइदियौँ भने भोलि त्यसले केही गरेर खाला, मेरो आमा मरेर गए पनि आज मैले यति गरेँ भनेर भोलिका दिन केही गर्ला कि भन्ने हाम्रो त्यो चाहिँ हाम्रो जोरदार माग छ। मास्टर्स गर्न कति खर्च लाग्छ त्यो सबै हस्पिटलले त्यति चाहिँ बिहोरिदियोस् भन्ने हाम्रो चाहना हो। त्यो
अर्को कुरा हामीले यो हस्पिटलसँग कुनै भिख मागेको होइन, किन त उसले त गल्ती गरेको छ नि, हाम्रो राम्रो मान्छे सत्य मान्छेलाई मारिदिएको छ नि।
भिख मागेको।
हामीले त्यसकै उचित मूल्याङ्कन क्षतिपूर्ति हामीलाई चाहियो। हामीले त्यति मात्रै भन्न चाहन्छौँ र यो डक्टरले उसको गल्ती स्वीकार्नुपर्छ। हामी त्योसँग भिख माग्न आएको होइन, हामी न कि यो ओम हस्पिटलसँग रविन्द्र मिश्रसँग हामी भिख माग्न आएको चाहिँ होइन, हामी भिखारी होइन। हाम्रो राम्रो मान्छे उसको कुनै पनि गल्ती बिनाको अहिले नमारेको भएदेखि मान्छे कति मर्छन् नि होइन र? बिरामी भएर हस्पिटल आएर कति सबैले क्षतिपूर्ति माग्छन् र भाइ, कसैले माग्दैनन् नि। हामी यसोमा भिख माग्न आएको चाहिँ होइन। यो कुरा सबैले तपाईँहरूले सम्पूर्ण नेपालीहरूको कान कानमा आँखाले देख्ने गरेर सबैलाई यो न्युज तपाईँहरूले देखाइदिनु होला। तपाईँहरूसँग पनि हाम्रो एकदम विनम्र अनुरोध छ, हस्पिटलमा आएर राम्रो उपचार होस्, तर कसैको पनि लापरवाहीले कसैको अकालमा ज्यान चाहिँ नजाओस्। तपाईँहरूलाई हामी यही भन्न चाहन्छौँ। धन्यवाद।
अब कतिपय दर्शकहरूलाई चाहिँ के लाग्छ भने यिनीहरूले वान साइड एक तर्फीको मात्र चाहिँ आवाजहरू उठाइरहेछन् भनेर भन्ने गर्नुहुन्छ कतिपयले, होइन? हामीले खोजेको सत्य समाचार सम्प्रेषण गर्ने हो, तर उहाँहरू हामीलाई जवाफ दिनै चाहनुहुन्न। उहाँहरू हामीले फोन गरेर सर यस्तो यस्तो छ, पीडित पक्षले तपाईँहरूलाई यो आरोप लगाउनु भएको छ, केही मिडिया मार्फत तपाईँहरूको एन्सर चाहियो अथवा उहाँहरूसँगै गएर तपाईँहरूको चाहिँ बहस गर्ने वातावरण अहिले यद्यपि सिर्जना छैन होला, यद्यपि अहिले सम्भव छैन होला, तर मिडियाकर्मी मार्फत मिडिया मार्फत त तपाईँहरूले आफ्नो सफाइ दिनुहोस्। वास्तवमा के भएको एकतर्फी सुन्दा त जहिले पनि हामीले चाहिँ अर्कोतर्फीलाई गलत नै सोच्ने गर्छौँ। त्यसैले हामी दुवैतर्फको कुरा राख्न चाहन्छौँ भनेर हस्पिटलको म्यानेजमेन्ट हेर्ने एक व्यक्तिलाई हामी कल गर्छौँ। हामीले उहाँलाई कल गरेको यो दृश्य हेर्नुहोस्, जवाब लिउँ भनेर हो, किनभने पीडित पक्षको। हजुर हजुर, ए त प्रशासन बन्द छ होइन? अनि यहाँ त मिटिङ भनेर पुरा तलबाट गेट चाहिँ बन्द गर्नु भएको छ, तपाईँहरूको प्रशासन चाहिँ बन्द छ। ए अनि बाहिर चाहिँ मान्छेहरू कुरिरहनु हुनुहुन्छ सर, पीडित पक्षको मान्छेहरू चाहिँ आन्दोलन गरिरहनु भएको छ, प्रशासन बन्द छ होइन? त्यही भएर सर, त्यही भएर उहाँहरूको मात्र मिडियाले कुरा क्यारी गरिरहेछ भनेर नै हामी चाहिँ प्रशासनको कुरा बुझ्न खोजेको सर। यहाँको मार्केटिङ म्यानेजर विनोद अधिकारीजीसँग कुरा गऱ्यौँ, फोन वार्ता गऱ्यौँ। उहाँले अब आज शनिबार बन्द छ, हाम्रो प्रशासन बन्द छ, शनिबार तपाईँहरूले जवाब पाउनुहुन्न र तपाईँ चाहिँ पीडित पक्षको मात्र जवाब लिनुहोस्, तपाईँहरू पीडित पक्षको बारेमा मात्र बोल्नुहोस् भनेर चाहिँ हाम्रो फोन काटिदिनु भयो। यद्यपि हाम्रो चाहना भने चाहिँ प्रशासनको पनि केही कुराहरू खुलाउँ अथवा यहाँ चाहिँ मिडियामा बाहिर गइरहेको कुरा पीडित पक्षको मात्र गयो, सबै चाहिँ हामीले पनि हस्पिटललाई मात्र गलत भनेर समाचार सम्प्रेषण नगरौँ भन्ने हिसाबले प्रशासनको चाहिँ केही के छ यो विषयमा भनाइ अथवा के हुँदैछ भन्ने कुराहरू बुझ्न खोज्दाखेरि हाम्रो कार्यालय आज बन्द छ, शनिबार केही पनि काम हुँदैन भनेर चाहिँ यस्तो जवाफ दिनुभयो। यो भिडियोलाई पुरा हेरेर साथ दिनुभयो, सबैलाई धेरै धेरै धन्यवाद। अब यस विषयमा हामीले यस विषयमा कुरा उठाउनुको मुख्य कारण चाहिँ यदि पीडित उहाँहरू हुनुहुन्छ भने उहाँहरूले सफाइ पाउनु पर्यो, उहाँहरूले जे पनि पाउनुपर्ने छ कानुन नियमअनुसार उहाँलाई डक्टर के कारबाही हुन्छ डक्टरलाई त्यो गर्नु पर्यो, हस्पिटलले के क्षतिपूर्ति दिने त्यो तिर्नु पर्यो। यदि यो समाचार एक भ्रम मात्र हो, यदि उहाँले पनि लगाएका कुराहरू आरोप मात्र हुन् भने प्रशासनले जवाफ दिनु पर्यो। प्रशासन मौन भएर जनमानसमा, प्रशासन नै मौन बसेपछि जनमानसमा गलत म्यासेज फैलिन सक्छ। अथवा प्रशासन किन बोल्दैन, गल्ती छैन भने त बोल्नु पर्यो, गल्ती नभएको मान्छे त डराउँदैन नि। अब गल्ती नै नभए पनि बोल्दै नबोली त यो समस्याको समाधान हुँदैन। त्यसैले उहाँहरूलाई बोलिदिनुहोस् कसको गल्ती छ। हुन त मान्छेबाट गल्ती हुन्छ, तर यो यद्यपि ठुलो गल्ती हो, यो तपाईँको हस्पिटलमा बारम्बार दोहोरिएको कारणले मात्र हामीले यो आवाज उठाएका हौँ। कृपया यसलाई अन्यर्थ हाम्रो पर्सनल्ली व्यक्तिगत केही पनि छैन, म पनि भोलि बिरामी हुँदा त्यही हस्पिटल आउनुपर्छ, यसमा व्यक्तिगत केही नलिनु होला। र अब हस्पिटल जाँदा चाहिँ सोचेर जानु होला।
हस्पिटल नराम्रो भन्न खोजेको हुँदै होइन, केही पनि हामी कहीँ पनि जाँदाखेरि हस्पिटल नराम्रो हुँदैन। यद्यपि त्यहाँभित्र कार्यरत केही डक्टरहरू, केही नर्सहरूका गल्तीहरूले, मिस्टेकहरूले कसैको ज्यानै जान्छ भने यो धेरै दुःखको खबर हो। त्यसैले जति पनि डक्टर नर्सहरूले हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो यो भिडियोलाई चाहिँ गलत नसम्झिनुहोस्, हामीले सम्प्रेषण गरेको समाचारलाई गलत नसम्झिनुहोस्। तपाईँहरूले चाहिँ आफ्नो 100% दिँदा केही व्यक्तिको ज्यान बच्छ, अथवा चाहिँ तपाईँहरूले त्यही चिजलाई बुझेर गर्दा केही व्यक्तिको ज्यान बच्छ। तपाईँले नबुझिकन अन्दाजीको भरमा गर्दा ज्यान जाने ठुलो चान्सेस हुन्छ। त्यसैलाई म त सतर्क गराउनको लागि हामीले यो भिडियो तयार पारेका हौँ। यो भिडियोबाट म रबिन पौडेल बिदा माग्छु। नमस्ते।